राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि विपक्षीहरूलाई पेलेर जान खोजेको, कुनै पनि विषयमा छलफल नै नगरेको भनेर प्रश्न तेर्सिरहेको समयमा सभापति रवि लामिछानेले संवादको बाटो आज खोलेका छन्। भारत भ्रमण सकेर फर्किएका लामिछानेले आफ्नो भारत भ्रमणमा भएको भेटघाट र सरकारको काम कारवाहीका विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बोलाएका थिए। यो समग्र विषयमा जान्ने प्रयास गरौँ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेपछि पहिलो पटक गरिएको संवाद मूलत रवि लामिछानेको भारत भ्रमण र संसदमा देखिएको गतिरोधसँग केन्द्रित रह्यो। बैठकमा अरू के के भयो यसबारे जान्ने प्रयास गरौँ। रासोपा सभापति रवि लामिछानेले बोलाएको पहिलो सर्वदलीय बैठकमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाले दोस्रो तेस्रो लहरका नेताहरू मात्रै पठाएको थियो। गगन थापा, केपी ओली लगायतका शीर्ष नेता अनुपस्थित हुँदा नेकपाले सहसंयोजक माधव नेपाल र सांसद वर्षमान पुनलाई बैठकमा पठाएको थियो। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे र एमालेका प्रमुख सचेतक भने सहभागी थिए। कंग्रेस सभापति गगन थापा र एमाले अध्यक्ष केपी ओलीको अनुपस्थितिले आजको संवादलाई विपक्षीहरूले सामान्य महत्व दिएको मान्न सकिन्छ। उता श्रम संस्कृति पार्टीले भने आजको यो बैठक नै बहिष्कार गरिदिएको थियो। हालै सम्पन्न रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण र सदनको अवरोध, प्रधानमन्त्रीको अभिव्यक्तिले सदनमा राजनीतिक डेडलक बढाउँदा शीर्ष नेताको अनुपस्थिति देखिनुले राजनीतिक अन्यल चाँडै निरूपण हुने सम्भावना पनि देखिँदैन। विपक्षीहरूले कम महत्व दिए पनि सभापति लामिछानेले भने राष्ट्रिय मुद्दामा सबै दललाई एउटै टेबलमा ल्याउने प्रयाससँगै राष्ट्रिय एजेन्डा बोक्ने नेपाली राजनीतिको मुख्य पात्रका रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको देखिन्छ। जनमतका हिसाबले पनि त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने स्थानमा रवि लामिछाने अहिले छन्। निर्वाचन पछिको यो पहिलो सर्वदलीय बैठक भएका कारण पनि यो बैठकलाई विशेष रूपमा हेरिएको छ। लामिछानेको भारत भ्रमण र भारतीय पक्षले जुन तहको रेस्पोन्स गरेको थियो त्यो विषयले समेत अहिले दलहरूमा संशय देखिएको छ। त्यही अवस्थामा उनले भ्रमणका विषयमा जानकारी गराएका हुन् र त्यसलाई विपक्षीले सुखद संवादका रूपमा लिएको देखिन्छ। भारत भ्रमण अगाडि गरिएको भए हुन्थ्यो यस किसिमका बैठक भन्ने विपक्षीहरूको अपेक्षा थियो। त्यसो हुँदा त्यसको सन्देश अझै राम्रो प्रभाव हुने थियो, तर विपक्षीहरूलाई बोलाएर जानकारी गराउनुलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ भन्ने धारणा विपक्षीहरूकै तर्फबाट आइरहेको छ। भारत भ्रमणप्रति किन यति धेरै चासो छ भने भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह तथा भाजपा अध्यक्ष नितिन नवीन लगायत उच्च नेतृत्वसँग भेटवार्ता गरेका थिए। यही विषय विपक्षीहरूलाई जानकारी गराउँदै गर्दा विदेश नीति तथा सीमा सम्बन्धी विषयमा बढी संवेदनशील हुन विपक्षीले सरकारलाई सुझाव दिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धीको अभिव्यक्ति र सभापति लामिछानेले विगतको भारी बोक्दैनौ भन्ने भनाइले गम्भीर राजनीतिक तथा कूटनीतिक अर्थ दिन सक्ने भनेर यस्ता विषयको संवेदनशीलतामाथि पनि आजको बैठकमा प्रश्न उठेको थियो। विगतको भारी बोक्दैनौ भन्नुको अर्थ लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी राष्ट्रिय अडान पनि नबोक्ने हो भन्दै विपक्षीहरूले प्रश्न उठाएका थिए। भारतमा प्राप्त सकारात्मक स्वागतलाई अवसरमा बदल्न पनि विपक्षीको सुझाव थियो।
सरकारले आफ्नो नीति कार्यक्रम अगाडि बढाउने नै हो, तर त्यो क्रममा एउटा विषयमा गम्भीर हुन हामीले के आग्रह गर्यौँ भने संसदमा अहिले प्रतिपक्ष गणितको हिसाबले कमजोर छ र विकल्प छैन। त्यसकारण हामीले चाहिँ अब हामी विकल्पहीन छौँ भनेर सबै संवैधानिक व्यवस्थाहरूलाई भत्काउने, शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई भत्काउने खालको कामहरू चाहिँ नहोस्। प्रारम्भिक लक्षणहरू चाहिँ नै ठिक देखिएको छैन। त्यसै गरी वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहारहरू देखाउनु भएन। देश जित्नेको मात्रै होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नुपर्ने हुन्छ। त्यसकारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ।
त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भन्यो। किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। भनेपछि हामीले लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस् र अहिले रासोपाले जुन अभूतपूर्व जित उपलब्धि अथवा जित हासिल गरेको छ र भारत भ्रमणमा पनि सभापतिले जुन विशेष प्रकारको स्वागत प्राप्त गर्नुभएको छ त्यसलाई अवसरमा परिणत गरियोस्।
सर्वदलीय बैठकको अर्को महत्त्वपूर्ण पक्ष थियो विपक्षीसँग सरकारको काम कारवाहीका विषयमा प्रतिक्रिया माग्ने। शक्तिशाली सरकारलाई विपक्षीहरूले कुन नजरले हेरेका छन् भन्ने विषयमा दिइने प्रतिक्रियाले सरकारलाई कमजोरी सुधार गरेर अगाडि बढ्न सहयोग पुग्छ। सरकारका लागि मागिएको सुझावमा विपक्षीहरूले कमजोर प्रतिपक्षीको बहानामा शक्ति पृथकीकरणको सिद्धान्त कमजोर नबनाउन र लोकतान्त्रिक संस्थालाई सम्मान गर्दै अगाडि बढ्न पनि आग्रह गरेका थिए। राष्ट्रिय हित, सीमा विवाद र वैदेशिक सम्बन्ध जस्ता संवेदनशील विषयमा अपरिपक्व अभिव्यक्ति भन्दा जिम्मेवार कूटनीतिक व्यवहारमा सरकार लाग्नुपर्ने पनि विपक्षीको ठहर छ। यसरी भारत भ्रमण र सरकारको काम कारवाहीका विषयमा छलफल चलेको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर दिएको अभिव्यक्तिले पनि छलफलको ठाउँ पाएको थियो। यही छलफलबाट संसदको गतिरोध अन्त्य गर्ने प्रयास समेत राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठकबाट गरेको थियो। तर सर्वदलीय बैठकले संवादको ढोका खोले पनि सहमतिको मिडल ग्राउन्ड तयार पार्न सकेन। भारत भ्रमण र सीमा विवादबारे रवि लामिछाने तथा परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा स्पष्टीकरण दिने प्रस्ताव सत्ता पक्षले अगाडि बढाएका थिए, तर त्यसका लागि विपक्षीहरू आज तयार देखिएनन्।
यो असाध्यै गम्भीर कुरा, असाध्यै यो चाहिँ सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले संसदमै आएर यसको जवाब दिनुपर्छ र स्पष्ट बनाउनुपर्छ। यदि उहाँको त्यस्तो कुनै पनि खालको नियत होइन भने, नत्र एउटा सार्वभौम देशको चाहिँ प्रधानमन्त्रीले अरू कुनै देशको चाहिँ भूमि मिचेको छ भन्ने कुरा संसदको रोस्टरबाट भन्ने कुरा यो असाध्यै राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय भएको हुनाले यो त्यति राम्रो हुँदैन। त्यसैले यो उहाँको चाहिँ रेकर्ड संसदबाट हटाउनुपर्छ, यसलाई हामीले विस्मृतिमा लैजानुपर्छ भन्नाले हामीले राखिसकेपछि सभापतिज्यूले चाहिँ दुईवटा कुरा भन्नुभयो। पहिलो कुरा चाहिँ हामी दलमा पनि छलफल गर्छौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ। परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पऱ्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सक्यो। धन्यवाद।
सर्वदलीय बैठकमा विपक्षीहरूले प्रधानमन्त्रीको जवाफ बिना सदन चल्न नसक्ने अडान राखेका थिए। फलस्वरूप आज पनि सदन अवरुद्ध भएको थियो। प्रधानमन्त्रीले बोलेको विषयमा उनैबाट जवाफ आउन पर्ने विपक्षीको माग थियो। प्रधानमन्त्रीले आफूले बोलेको विषय आफै सच्याउनु पर्ने र आफूले बोलेको कुराको प्रमाण पेश गर्न समेत सदनमा विपक्षीले माग गरेका छन्।
देशको सिमानाको विषय सबैभन्दा प्रधान विषय हो। देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ होइन। देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाका लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ। र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्किएको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्किएको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो।
सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको विषय सदनमा आएर जवाफ दिनुपर्ने विपक्षीको माग छ। तर यही बीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा ल्याउन नसकिने आशयको अभिव्यक्ति दिइसकेको छ। आजको सर्वदलीय बैठकमा प्रधानमन्त्रीको उपस्थिति र अभिव्यक्तिका कारण सदन अवरुद्ध हुने श्रृङ्खला आज पनि चल्यो। शक्तिशाली सरकारको प्रधानमन्त्रीका रूपमा स्वयं बालेन्द्र शाहकै लागि पनि यो सुखद विषय होइन, यो जिम्मेवारीसँग जोडिएको विषय पनि हो। जनमत भनेको जिम्मेवारी पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 4 वर्ष नपुग्दै संसदको पहिलो दल बनेको छ। अघिल्लो कार्यकालमा जम्मा 21 जना सांसद सहित उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफदेहिताको प्रश्न उठाएको कारण पनि उमाथि आम मानिसको भरोसा र विश्वास थियो। त्यसमाथि काठमाडौँको नगर प्रमुखका रूपमा बालेन्द्र शाहले सुधार गर्न खोजेको भन्दै गरिएको चर्चाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकैपटक झण्डै 2/3 नजिक पुर्याएको हो। तर अहिले हरेक विवादको कारण राष्ट्रिय स्वतन्त्र पार्टी आफै बनिरहेको छ र प्रधानमन्त्री बालेन्द्र शाह त्यस्ता विवादको केन्द्रमा देखिरहेका छन्। किन भन्ने प्रश्न छ। नीति कार्यक्रम प्रस्तुत गर्दादेखि सीमा विवादका अभिव्यक्तिसम्म आएका विषयमा प्रधानमन्त्रीले सहजै जवाफ दिन नखोजेका कारण पनि अहिले सरकार र प्रधानमन्त्रीमाथि विभिन्न प्रश्न उठिरहेको छ। सभापति लामिछानेले यी प्रश्नको जवाफ दिने, यी प्रश्नलाई हल गर्ने प्रयास गरेको त देखिन्छ, तर प्रधानमन्त्रीलाई सदनमा जवाफदेही बनाउन उनी असमर्थ छन्, त्यस्तो देखिएको छ। सदनमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर भइरहेको विरोधसँगै अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको विषयले पनि प्रवेश पाएको छ। यो विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिएको छ।
संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ।
आर्थिक विधेयक संसदमा पेश भइसकेपछि त्यसलाई तलमाथि गर्ने अधिकार संसदकै हो। संसदमा टेबल भएको विधेयक अनि फेरि फर्काएर मन्त्रालयमा लगेर अङ्कहरू तलमाथि गर्ने, हेरफेर गर्ने अधिकार कसैलाई पनि हुँदैन।
तसर्थ जसरी रातारात करका दरहरू हेरफेर गर्ने काम भयो, यो चाहिँ आर्थिक रूपमा भन्ने हो भने एउटा अपराध हो, आर्थिक अपराध हो, आर्थिक अनुशासन उल्लङ्घन हो र कर छली गरेर आफ्नो स्वार्थ समूहलाई पोस्ने, राष्ट्रलाई कमजोर बनाउने, एउटा राष्ट्रियलाई अपराधपूर्ण काम गरे हो, आर्थिक अपराधपूर्ण काम गरे हो भन्ने कुरा हाम्रो प्रष्ट रूपमा ठम्म्याइ छ। त्यसैले हामीले प्रश्न गरेका छौँ, आर्थिक अनुशासन उल्लङ्घन गर्नेलाई, राष्ट्र विरोधी काम गर्नेलाई, राष्ट्रलाई कमजोर बनाउनेलाई के कारवाही हुन्छ, एउटा कुरा। दोस्रो कुरा, संसदमा एउटा अङ्क पास गर्ने, मन्त्रालयमा लगेर अर्को अङ्क हाल्ने, यो कसको स्वार्थको निम्ति, के चिजको निम्ति हो, त्यसका लाभदायक संस्था को को हुन्, व्यक्ति को को हुन्, संस्था को को हुन्, त्यसको जवाफ चाहिन्छ। मन्त्रीज्यूले त्यसको जवाफ दिनुपर्छ, दोस्रो भनेका छौँ। तेस्रो कुरा हाम्रो के छ भन्नु होला नि, विगतमा हेर्दाखेरि आर्थिक वर्ष 79-80 को बजेटमा पनि यस्तै विवाद भएको थियो। करको दर हेरफेर भएको सन्दर्भ अनाधिकृत मान्छेलाई प्रवेश गराएको सन्दर्भसित जोडेर भएको थियो र त्यतिखेर संसदीय विशेष समिति पनि बनाएको थियो। यसपटक पनि जे प्रश्न आर्थिक विधेयकसित जोडेर आएको छ त्यो विषयमा निरूपण गर्नको निम्ति, सत्य तथ्य पत्ता लगाउनको निम्ति एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने माग छ। जहाँसम्म चाइनिज यो बिआइडी गाडीको सन्दर्भसित जोडिएर भएको घोटाला हो, त्यहाँ चरम घोटाला भएको छ, यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यो नीतिगत भ्रष्टाचार होइन, नियतगत भ्रष्टाचार हो भन्ने कुरा हामीले ठोकेर भनेका छौँ।
विपक्षी दलहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको चर्को आलोचना गरिरहेको समयमा अर्थमन्त्री डाक्टर वाग्लेले भने एक फरक कार्यक्रममा विगतमा पोलिसी कब्जा गर्नेहरू अत्तालिएको भनेर प्रतिक्रिया पनि दिएका छन्।
सुशासनमा चाहिँ बिग हिट नै भनेका छौँ। त्यसैले यसमा म्याक्रो सिन्डिकेटहरू तोड्ने, हैन, पोलिसी कब्जाको जुन पुरानो अभ्यास थियो त्योबाट हामी अब धेरै नै अगाडि आइसक्यौँ। योबाट अत्तालिएकाहरूले अहिले चाहिँ केही भ्रमहरू छर्ने काम पनि गरिरहेका छन्। त्यो अन्तिम छटपट्टि हो जस्तो मलाई लाग्दछ। त्यसैले हामी we have moved far beyond. अब लेभल प्लेइङ फिल्ड, कम्पिटिसन, यसलाई लले अन्डरगर्ड गर्छ। रेगुलेटरी निकायहरूमा स्वच्छ, क्लिन, सक्षम मान्छेहरू आउँछ। अब हाम्रो राजनीतिक संयन्त्र, हाम्रो आर्थिक संरचनाहरू, नियामकीय निकायहरू कुनै व्यक्ति विशेषको कब्जामा जाने, राजनीतिक भ्रष्ट राजनीतिज्ञहरूको चाहिँ अवाञ्छित प्रभावमा चल्ने दिनहरू चाहिँ अब सकिए। त्यसैले यसले पनि नेपालमा मलाई लाग्छ त्यो एन्टरप्राइज फ्रेन्डली गरी खान सक्ने विचार भएका, प्रतिभा भएका मानिसहरू चाहिँ अब कुनै त्यो लाइसेन्स राजको पछि दौडेर आफ्नो सृजनशील क्षमतालाई खेर फाल्ने दिनहरू चाहिँ हामी त्यसलाई पछाडि पार्न खोज्दैछौँ। त्यसैले एउटा डाइनामिक प्राइभेट सेक्टर जसले आफ्नो पुँजी, आफ्नो प्रतिभाको जगमा नै ऊ फैलन सकोस्, पखेटा फिजाएर उड्न सकोस्, नेपाल सानो बजार भए पनि अन्तर्राष्ट्रिय रूपमा पनि जान सकोस् भनेर त्यो दर्शन, त्यो फिलोसफीका साथ हामी अगाडि आएका छौँ।
व्यक्ति विशेषको हितका लागि सरकार नलाग्ने भनेर अर्थमन्त्रीले प्रष्टीकरण दिइरहँदा अर्थमन्त्रीमाथि आज सदनमा विभिन्न प्रश्न र आलोचनाहरू देखिएको थियो। अर्थमन्त्रीमाथि संसदीय छानबिनको माग गरिएको करको दर हेरफेरको विषय के हो त्यो पनि जान्ने प्रयास गरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 जेठमा संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेसँगै पेश भएको आर्थिक विधेयक मंगलबारसम्म 4 पटक परिवर्तन गरेको बताइएको छ। हरेक पटकको परिवर्तनमा केही करका दर घटाइएको छ भने केही थपिएको छ। यसले एउटा पक्षलाई सामान्य राहत दिए जस्तो देखिए पनि कतै भारी कर लगाइएको पनि देखिएको छ। बजेट सार्वजनिक भएकै भोलिपल्टबाट यसरी मनपरी रूपमा करका दर हेरफेर भएपछि यसले आशंका बढाएको छ। अर्थमन्त्रीले गरेको यो विषयलाई हेरफेर गर्न सक्ने अधिकार भए पनि त्यसका लागि अपनाउने विधि र प्रक्रिया विपरीत परिवर्तन गरिएको भन्दै पूर्व अर्थमन्त्रीहरूले पनि विरोध जनाएका छन्। सैद्धान्तिक रूपमा पनि बजेट पेश भए लगत्तै यसरी करको दर हेरफेर गर्न पाइँदैन। कर दर हेरफेरको विवाद अब केवल आर्थिक निर्णयमा सीमित छैन। यो सरकारको काम गर्ने शैली र पारदर्शितामाथिको ठूलो राजनीतिक प्रश्न पनि बनेको छ। विधि र प्रक्रिया कमजोर देखिएमा त्यसले नीतिगत विश्वसनीयता नै घटाउने भएकाले सरकारले यसलाई गम्भीर रूपमा लिएर स्पष्टता र संस्थागत अभ्यास मजबुत बनाउन आवश्यक देखिन्छ। सुरुमा संसदमा प्रधानमन्त्रीको उपस्थितिलाई लिएर देखिएको अवरोध, प्रधानमन्त्रीको सीमा मिचेको अभिव्यक्तिदेखि अहिले आएर अर्थमन्त्रीको करको दरमा हेरफेरको प्रश्नको घेरामा परेको छ। प्रधानमन्त्रीले संसदमा आएर स्पष्ट जवाफ दिने कि नदिने भन्ने विषय अब केवल राजनीतिक विवाद मात्र रहेन, लोकतान्त्रिक जवाफदेहिताको प्रश्न समेत बनेको छ। संसद नै जनताको प्रतिनिधिमूलक सर्वोच्च मञ्च भएकाले गम्भीर राष्ट्रिय विषयमा प्रत्यक्ष स्पष्टता आए मात्रै विश्वास र राजनीतिक स्थिरता कायम हुन सक्छ।